हाम्रो पार्टी-का सदस्यहरु लगायत लेबोङ भेल्ली अन्तर्गत गींग मालीगाउँको पैह्रो पिडित परिवारहरुले आज जिल्लापाललाई आफ्नो समस्याबारे अवगत गराउँदै झट्ट उक्त समस्यामाथि मध्यनजर राखिदिने अपिल गर्दै दस्तावेज पेश गरेका छन्। जिल्लापालले पनि सम्बन्धित पक्षको गुनासो सुनेपछि उक्त विषयमा यथाशीघ्र विभागीय पहल गरी समाधान गरिदिने आश्वासन दिएको बताएका छन्।
नमस्ते, म बन्टी गुरुङ, हाम्रो पार्टी-का सदस्य, अनि मसँग हुनुहुन्छ यहाँ गोपाल परियार सर अनि गौतम सर। साथै हामीसँग यहाँ गींग मालीगाउँ वार्ड नम्बर 2 का 3का सदस्यहरू हुनुहुन्छ। र विशेष गरी आज हामी यहाँ डिएम साहबसम्म एउटा ज्ञापन लिएर आएका थियौँ। जस्तै हिजो पनि हामी बिजनबारी खण्ड विकासका बिडिओ साथै आपद प्रबन्धनका अफिसर सरसम्म भेटेर एउटा विशेष यो धेरै दिन अघिदेखिको यो एउटा गींग मालीगाउँमा भएको जुन चाहिँ यो पानी वर्षाको कारणले जुन चाहिँ क्षतिग्रस्त भएको थियो, त्यहाँ गाउँको बाटोघाटोदेखि लिएर सम्पूर्ण घरहरू क्र्याक भएको छ। यो विषय लिएर आज हामी डिएम सरसम्म पनि ज्ञापन गर्न चढाउन आएका थियौँ। र यो ज्ञापन चाहिँ आज हामीले चढाउँदाखेरि सरले एउटा राम्रो प्रकारले हामीलाई यो विषयवस्तुमा रेस्पोन्स गर्नुभएछ र जतिसक्दो चाँडोभन्दा चाँडो चाहिँ यो कुरामा पहल गरिदिनुहुन्छ भन्ने हामी हाम्रो परिवार साथै भिक्टिम परिवारहरूबाट उहाँलाई साथै यहाँ हाम्रो जति पनि खण्ड विकास आपद प्रबन्धनका सम्पूर्ण अफिसरहरूलाई बिन्ती चढाउँदै यति भन्न चाहन्छु।